त्यस्तै गरी हामीले विभिन्न समयमा विभिन्न किसिमको गस्ती गर्ने गर्छौँ। छोटो दूरीको गस्ती, मध्यम दूरीको गस्ती, पैदल लामो दूरीको गस्ती, पैदल गस्ती, साइक्लिङ गस्ती, भेहिकल गस्ती, हात्तीबाट गस्ती, विभिन्न गस्तीहरू हामी गरिराखेका हुन्छौँ। एकै दिनमा 3-4वटा गस्ती चलिरहेको हुन्छ। हामी बस्दैन, हाम्रो क्याम्पिङ हुन्छ, स्विपिङ हुन्छ, हजुरको कहिले कहिले एम्बुस हुन्छ। एकदमै यो अल अफ सडन हुने चाहिँ तपाईँको चाहिँ त्यसलाई के भन्छ गर्छ, त्यो अल अफ सडन गर्ने गस्तीलाई के भनिन्छ? राजमार्गमा हामी गर्छौँ नि, राजमार्गमा हामी त्यस्तो गस्ती गर्छौँ। त्यस्तो विभिन्न गस्तीहरू हामी गरिरहेका हुन्छौँ र यसरी नै हामी चाहिँ संरक्षणलाई अगाडि बढाएका छौँ भने आगोलागी नियन्त्रणमा पनि हामीले काम गरेका हुन्छौँ। यस्तै गरेर समन्वय सहकार्य भनेको तल्लो लेभलकोदेखि लिएर माथिल्लो लेभलसम्म, स्थानीय तहदेखि लिएर मन्त्रालयसम्म हाम्रो सबै स्टेक होल्डरलाई पनि हामीले चाहिँ समन्वय र सहकार्य गर्ने काम गरिराखेका छौँ। भने अन्तर्देशीय समन्वय र सहकार्य मैले अगाडि निवेदन गरेँ। त्यस्तै गरेर अध्ययन अनुसन्धानको काम पनि हामीले गर्दै आएका छौँ। र यसरी हेर्दाखेरि हामीसित सुरुमा जिरो बाघको सङ्ख्या नभएको बाँके राष्ट्रिय निकुञ्जमा 2022को गणनाले 25वटा बाघ यहाँ देखाएको छ। यसमा धेरै क्वेसनहरू आउन सक्छन् र 13 गते हुने घोषणा जुन अब यो वर्ष हामीले चाहिँ राष्ट्रव्यापी रूपमा एउटा बाघ गणना कार्य सम्पन्न गरेका छौँ, त्यसको रिजल्ट 13 गते आउँदैछ। अब यो 13 गते भनेको 29 जुलाई, त्यो चाहिँ राष्ट्रिय बाघ दिवस हो। त्यो दिन चाहिँ हाम्रो राष्ट्रकै र तपाईँको चाहिँ यो बाघको सङ्ख्या एनाउन्स हुन्छ र बाँके राष्ट्रिय निकुञ्जमा कतिवटा बाघ छन् भन्ने त्यो दिन थाहा पाउन सकिन्छ। र यसरी हेर्दै जाँदाखेरि हामीले त हेऱ्यौँ यो बाँके राष्ट्रिय निकुञ्जको ओभरअल सबै के छ। र अब हामीले भन्न खोजेको के हो भनेदेखि अब वन्यजन्तुलाई, जैविक विविधतालाई हामीले एउटा दुश्मनको रूपमा मात्रै नहेरौँ, यसलाई हामीले एउटा क्यासको रूपमा हेर्ने कोसिस गरौँ। र क्यास भनेको कुरा के हो त भन्दाखेरि यो हामीले पर्यापर्यटन, अघि नै हाम्रो प्रदीपजीले भन्नुभएको थियो पर्यापर्यटन, पर्यापर्यटन भनेको के हो त भन्दाखेरि पर्यावरणलाई इन्ट्याक्ट राख्दै सञ्चालन गर्ने पर्यटकीय गतिविधिहरू, त्यसलाई पर्यापर्यटन भनिन्छ। इको टुरिज्म, इकोलोजिकल टुरिज्म। त्यहाँ हामीले कुनै पनि चिजहरूलाई के गर्न पाइँदैन। त्यही भएर भनिन्छ नि, निकुञ्जभित्र जाँदा तिनवटा कुरा गर्न मिल्छ, केही नलिनुहोस् तर के लिनुहोस्, फोटो लिनुहोस्, फोटोग्राफ लिन सक्नुहुन्छ। केही लिन पाउनुहुन्न भने त्यहाँ पात पनि लिन पाउनुहुन्न, तर फोटो लिन पाउनुहुन्छ। केही नछोड्नुहोस् तर एउटा कुरो छोड्नु पाउनुहुन्छ, तपाईँको फुटप्रिन्ट, तपाईँको पैतालाको छाप छोड्नु पाउनुहुन्छ। केही पनि नमार्नुहोस् तर एउटा कुरा मार्नु पाउनुहुन्छ, त्यो के हो? समय मार्नु पाउनुहुन्छ, तपाईँको समय मार्नु छ। यसरी गऱ्यौँ भने हामीले पक्कै पनि हाम्रो क्षेत्रलाई पहिचान गर्छौँ, क्षेत्रको प्रवर्धन गर्छौँ र यही प्रवर्धन काम गरेर हामीले चाहिँ के गर्छौँ त संरक्षण गर्छौँ र संरक्षण गर्दै हामी के गर्छौँ त हामीलाई समृद्धितिर लान सक्छौँ भन्ने हामीलाई लाग्छ। र यसको मुख्य कुरा भनेकै पर्यटन हो र पर्यटनको के छ सम्भावना भनेर मैले निवेदन गरेँ। हामीसित चार विभिन्न किसिमका पर्यटकीय गतिविधिहरू सञ्चालन गर्न सकिन्छ। एउटा पर्यटन भने मैले भर्खरै पर्यटन अन्तर्गत विभिन्न अलौकिक दृश्य हेर्ने, होमस्टेमा बसेर त्यहाँको कल्चर हेर्ने, त्यहाँ पानी पोखरीमा चाहिँ रमाउने, त्यहाँको भूदृश्य हेर्ने, वन्यजन्तु हेर्ने, चरा हेर्ने, जङ्गल सफारी गर्ने, यो सबै पर्यटनमा पर्छ। हामीले कुनै पनि क्षति पुर्याउनु हुँदैन भने अर्को चाहिँ साहसिक पर्यटन पनि हामीले गर्न सक्छौँ, जस्तै जङ्गल वाक, चुरे हाइकिङ, राफ्टिङ, एलिफेन्ट सफारी पनि हामीले गर्न सक्छौँ, साइक्लिङ, यो सब अलिकति साहसिक पर्यटकीय गतिविधिको पर्छ, त्यो हामीले गर्न सक्छौँ। बाँकेले यो सञ्चालन गरिसकेको छ, साइक्लिङ 2 वर्ष गरिसक्यो। त्यसको चाहिँ हाम्रो चाहिँ दिनेशजी यहीँ हुनुहुन्छ होला, हामी सहकार्य पनि गऱ्यौँ। त्यस्तै गरेर हामीले चाहिँ यो चुरे हाइक किसनजीले गराइराख्नु भएको छ। त्यस्तै गरेर हात्ती सफारी हामीले कहिले कहिले गराउँछौँ, राफ्टिङ पटक पटक गरिराख्नु भएको छ, देवानन्दजीले गराउनु भएको छ होला सायद, होइन? त्यस्तै गरेर जङ्गल वाक त हामी प्रयास गरिरहेका छौँ। अनि यसरी हामीले गर्दै आएका छौँ। यसलाई अझै बृहत रूपमा गर्दै गराउँदै लानुपर्ने देखिएको छ। भने अर्को सांस्कृतिक र धार्मिक पर्यटनसँग पनि हामी जोडिन सक्छौँ। मैले पहिले निवेदन गरेँ, अहिले कसले भन्दै हुनुहुन्थ्यो यो चाहिँ कर्णालीको गेट हो, यो सुदूरपश्चिमको पनि किसिमको चाहिँ आँगन, यहाँबाट भएर सबै चाहिँ हजुरको यो कैलाश मानसरोवरको तीर्थयात्रादेखि लिएर अरू विभिन्न क्षेत्रमा चाहिँ जाने आउने गर्नुहुन्छ। यहाँ आउने पर्यटकलाई हामीले अलिकति पनि उहाँलाई इङ्गेज गराउन सकियो भने हाम्रो बाँकीको पर्यटन अति नै आकाशमा छुन सक्छ। धेरै केही केही गर्नै पर्दै पर्दैन। यो कुरा मैले अघिपछि म प्रस्ताव रूपमा राख्छु, पोहोर साल पनि राख्या हो, यो साल पनि राख्नु होला। र यसरी गर्न सकिन्छ। र हामीसित विभिन्न धार्मिक स्थलहरू पनि छन्, बर्फानी बाबा, सुल्तानेश्वर महादेव, अनि हजुरको चाहिँ बागेश्वरी, सबै यो विभिन्न पनि छन्। बर्फानी बाबा, सुल्तानेश्वर महादेव, अनि हजुरको चाहिँ बागेश्वरी, सबै यो विभिन्न ठाउँ, त्यसमा पनि हामीले जोड्न सकिन्छ। यसरी गयौँ भनेपछि हामीले विभिन्न मेला महोत्सवहरू लाग्न सक्छ, त्यो बेलामा पनि हामीले चाहिँ जोड्न सक्यो भने बाँके निकुञ्जलाई अगाडि बढाउन सकिन्छ भन्ने हामीलाई लाग्छ। भने अर्को कृषि वन पर्यटन पनि अब कृष्णजीले सञ्चालन गर्दै आउनु भएको छ। त्यहाँ गयो भने हामीले विभिन्न किरा फट्याङ्ग्राहरूको संरक्षणदेखि लिएर हजुरको चाहिँ खेतमा चाहिँ मड थेरापी, फिस थेरापी लगायतका विभिन्न थेरापीहरू उहाँले गराउँदै हुनुहुन्छ।
त्यसले गर्दाखेरि यसलाई पनि पर्यटनसँग जोड्न सकियो भने अति उत्तम हुन्छ भन्ने लाग्छ।